नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थायी ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने घोषणा गरेका छन्। केही दिन मात्रै काम गरेको भए पनि अस्थायी र ज्यालादारी कर्मचारीहरूले पनि सामाजिक सुरक्षा पाउनुपर्ने नियम लागू हुने उनले जानकारी दिएका छन्। सातौं सामाजिक सुरक्षा दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले थोरै सेवा गरेकाहरूलाई पनि सोही समयको सामाजिक सुरक्षा कोषमा आबद्ध हुने बताएका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मङ्सिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलमा प्लेयर अफ the series घोषित हुने नेपाली खेलाडीलाई सारडा समूहले ओमेडाको E15 car प्रदान गर्ने भएको छ। प्रतियोगिताकै उत्कृष्ट घोषित हुने नेपाली खेलाडीलाई उक्त ब्रान्ड न्यू कार प्रदान गरिने एसपीजी अटोमोबाइल्सका निर्देशक गौरव सारडाले बताएका छन्। यसअघि मंगलबार दिउँसो एक कार्यक्रममा पुरस्कार दिइने घोषणा गरिएको भए पनि कारको नाम र रकम भने खुलाइएको थिएन। नेपालमा यस कारको बजार मूल्य 61,99,000 रुपैयाँ रहेको छ। एनपिएलको व्यावसायिक अधिकार व्यवस्थापन गरिरहेको ब्रान्ड डिजिटल लजिक प्राली र सारडा समूहबीच क्यानको सहकार्यमा सम्झौता भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा हुने स्थानीय तहको उपनिर्वाचनको लागि स्वतन्त्र उम्मेद्वार प्रकाश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रोशिन श्रेष्ठलाई समर्थन गर्ने भएका छन्। मंगलबार सार्वजनिक गरिएको समर्थन पत्रमा पन्तले श्रेष्ठलाई समर्थन गर्नुको मुख्य उद्देश्य वडावासीको विकास, सुशासन र समावेशी नेतृत्वलाई सुदृढ बनाउनु रहेको उल्लेख गरेका छन्। समर्थन पत्रमा पन्तले जनताको समस्या समाधान, सहज सेवा प्रवाह र वडाको समग्र समृद्धिका लागि रोशिन श्रेष्ठलाई सहयोग पुर्याउने प्रतिबद्धता जनाएका छन्। उनले आफ्नो उम्मेदवारी फिर्ता लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई पूर्ण समर्थन गरेका हुन्। र अन्तर्राष्ट्रिय खबरमा रुसले युक्रेनमाथि रातारात 188वटा ड्रोन आक्रमण गरेको छ। युक्रेनी सेनाले मंगलबार रुसले रातारात 188वटा ड्रोन आक्रमण गरेको जनाएको छ। ड्रोन आक्रमणका कारण युक्रेनी भवनहरू तथा महत्त्वपूर्ण पूर्वाधारमा क्षति पुगेको सेनाले जनाएको छ। पछिल्लो समयमा मस्को र किभले ड्रोन र मिसाइल आक्रमण बढ्दै गएका छन्। युक्रेनले भर्खरै रुसमा अमेरिकी लामो दूरीका मिसाइलहरू प्रहार गरेको छ भने क्रेमलिनले प्रयोगात्मक हाइपरसोनिक मिसाइल कटुस मिसाइलले जवाफ दिएको छ। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हेर्दै गर्नुहोला अनि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।